बालेन शाह भन्ने नाम सुन्नु भएको छ?
हजुर, चिनेको उसले त।
सुन्नु भएको छ?
हजुर, चिनेको। अनि जस्तो हाम्रो पीएम मोदी हो त्यस्तै यहाँको बालेन शाह।
बालेन शाह है?
हजुर, उनीहरूलाई त मैले लाइक गर्छु धेरै।
लाइक गर्नुहुन्छ?
हजुर।
भनेपछि उहाँ तपाईँहरूको मोदी भने जस्तो यहाँको बालेन शाह।
हजुर।
त्यति मान्नुहुन्छ?
बालेन शाहलाई बनाउन आउँदैन भन्नेहरूले कृपया यो भिडियो हेरिदिनु होला, ताकि उहाँलाई भत्काउन मात्र होइन बनाउन पनि आउँछ भनेर यहाँहरूलाई म प्रश्न बनाउन चाहन्छु। र मैले बोल्नै पर्दैन, यो दृश्यहरूले आफै बोलिरहेको छ। दर्शकवृन्द, यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। यसैबीच हामीलाई अर्को महत्त्वपूर्ण भिडियो तपाईलाई देखाउन गइरहेका छौँ कि कामनपाले चाहिँ नेपाल विद्युत प्राधिकरणसँग यानि कि बालेन शाहले नेपाल विद्युत प्राधिकरणसँग चाहिँ नि समन्वय गरेर आपसी सल्लाह गरेर समझदारी गरेर र काठमाडौँमा यो यत्रतत्र सर्वत्र छरिएर रहेका यी सम्पूर्ण तारहरूलाई, बत्तीको तार, केबलका तार, सबै तारहरूलाई अन्डरग्राउन्ड गर्ने काम गरिरहेको छ। यो करिब 400 किलोमिटर सकिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यो कामहरू कसरी भइरहेको छ त्यो जस्ताको तस्तै देखाउनेछौँ। साथीहरू, यहाँहरूलाई मेरो अर्को भ्लगमा फेरि पनि स्वागत छ र म अनुप लिम्बू उपस्थित भइसकेको छु। र आज म तपाईहरुलाई एक बिहानै काठमाडौँमा निर्माण कार्यहरू कसरी भइरहेको छ भन्ने दृश्य तपाईहरुलाई देखाउन गइरहेको छु। र यहाँहरू धेरैले आरोप लाउनु भएको छ, धेरैले चासो र गुनासो राख्नु भएको छ, महानगरले चाहिँ एउटा डोजर आतङ्क मचायो र महानगरले कहिले बनाउन जानेन भन्ने जुन प्रकारले तपाईले चासो र जिज्ञासा राखिसकेपछि हामीले पल पलका अपडेटहरू जहाँ चाहिँ महानगरले विशेष कामहरू गरिरहेको छ त्यो देखाइरहेका छौँ। र आजबाट चाहिँ काठमाडौँमा मेलम्चीको पानी वितरण हुने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र आजबाट विशेष रूपमा दोस्रो पटक मेलम्चीको पानी वितरण हुँदैछ। त्यो सँगसँगै काठमाडौँ महानगरपालिका यानि कि कामनपाले चाहिँ वडाहरूसँग समन्वय गरेर चाहिँ अब भित्री बाटोहरू र सडकहरूलाई, गल्लीहरूलाई चिटिक्क पार्ने, सिँगार्ने अनि त्यहाँ चाहिँ कालोपत्रे गर्ने काम गरिरहेको छ।
बालेन शाहलाई बनाउन आउँदैन भन्नेहरूले यो भिडियो हेर्नुहोला र सेयर गरेर उहाँहरू समक्ष पुर्याइदिनु होला। साथै उहाँले चाहिँ यो अन्डरग्राउन्ड गरिसकेपछि काठमाडौँको ब्युटिनेस, काठमाडौँको सुन्दरता आफै बढेर जानेछ र एउटा विश्वमा नै नमुना सहर बनाऊ भनेर कम्मर कसेर लागि परेका मेयर साहब र उहाँका चाहिँ सहयोगीहरू, उहाँको टिम सबैलाई हामीले धन्यवाद दिनै पर्ने हुन्छ र हामीले सक्छौँ सहयोग गरौँ, सक्दैनौँ त समर्थन मात्र भए पनि गरौँ भनेर यहाँहरूलाई म अनुरोध विनम्र बिन्ती बिसाउन चाहन्छु, ताकि परिवर्तन अरूबाट होइन, परिवर्तन आफैबाट सुरु गरौँ र परिवर्तन अवश्य पनि सफल हुनेछ। र नेताहरूको जस्तो नयाँ नेपाल, तपाईँको समृद्ध नेपाल, सुखी नेपालीको जुन नाराहरू लिएर जनतालाई आजसम्म उहाँहरूको सपनामाथि तुषारापात गरे, उहाँहरूलाई एउटा भोट ब्याङ्क बनाए, तर त्यो मात्र नभएर, नारा मात्र नभएर आज काम गरेर देखाउने मेयरलाई हामीले समर्थन गर्नै पर्ने हुन्छ र एउटा छुट्टै भिजन र एउटा छुट्टै पहिचान, एउटा छुट्टै अस्तित्व र एउटा छुट्टै कन्सेप्ट बोकेर आएका मेयर, जसलाई हामीले आज हातमा हात मिलाएर, काँधमा काँध मिलाएर सहयोग गर्नै पर्ने हुन्छ। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, जस्ताको तस्तै प्रतिक्रिया राखिदिनु होला, ताकि तपाईँ चाहिँ नि भगवान् हुनुहुन्छ हाम्रो लागि र जनता जनार्दन भनेको भगवान् हुन् भनेर आदरणीय सन्त नेताहरूले पनि भनेका छन् र हामीले पनि त्यहीलाई फलो गर्दै यहाँहरूको जिज्ञासा, यहाँहरूको चासो र यहाँको गुनासो अनुसार हामीले सकेको भिडियोहरू बनाउँदै जाने यहाँहरू माझ प्रण गर्नेछौँ। र आज हामीले एक बिहानै तपाईँहरूलाई यो काठमाडौँका कामनपाका भित्री गल्लीहरूमा कसरी पिच भइरहेको छ, कसरी विकास भइरहेको छ भन्ने कुराहरू देखाउन गइरहेका छौँ। यो सँगसँगै फुटपाथ व्यवस्थापनमा कामनपाले काठमाडौँ महानगरपालिकाले अत्यन्त चासो र विशेष जोड दिएको देख्न सक्छौँ। तपाईँलाई देख्न सक्नुहुन्छ यो पुरानो फुटपाथहरूमा ठोक्किने, लड्नेदेखि र अल्झिने जुन समस्याहरू थियो त्यसलाई हटाएर अब नयाँ रेलिङ र नयाँ फुटपाथ कामनपाले बनाइरहेको यो दृश्य तपाईँलाई देखाइरहेको छ। सँगसँगै एउटा महत्त्वपूर्ण समस्या, एउटा गम्भीर समस्याको रूपमा रहेका विद्युतका पोलहरूमा रहेका तारहरूलाई चाहिँ उनले अन्डरग्राउन्ड गर्ने काम पनि गरिरहेको छ। त्यो सँगसँगै भित्री सडकहरूदेखि लिएर बाहिरी सडक सबै सडकहरूलाई पिच गर्ने र चिटिक्क चटक्क बनाउने काम गरिरहेको छ र मेन सडकहरूमा चाहिँ विद्युतका पोलहरूलाई मर्मत गर्नेदेखि त्यहाँ बोट बिरुवाहरू रोपेर वातावरणलाई हराभरा सुन्दर बनाउने कामहरू भइरहेको छ र यहाँहरूलाई हामी पल पलको अपडेट जानकारी गराइरहेका छौँ। यसैबिच हामीलाई जानकारी नै छ, अवगत नै छ र बागमती करिडोर निर्माण करिब करिब 40% भन्दा बढी काम सकिसकेको अवस्था छ। बागमतीले अर्कै रूप लिइसकेको छ र यहाँहरूलाई म यहीँबाट अवगत गराउन चाहन्छु। दरबार मार्गमा एउटा विशेष योजना, गुरु योजना बनाएर महानगरपालिकाले दरबार मार्गलाई एउटा छुट्टै पहिचान दिनको लागि, सौन्दर्यकरण गर्नको लागि, सौन्दर्य बढाउनको लागि लागि परेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र भर्खरै मात्र त्यहाँका स्थानीय समितिदेखि लिएर वडा र कामना नपाका प्रतिनिधिहरू बसेर त्यहाँका नक्साङ्कन गर्ने र डिजाइन गर्ने काम सकिएको छ र अब यसलाई चाहिँ फिल्डमा उतार्ने कामहरू भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै न्यु रोड एरियामा चाहिँ सरसफाइ, फोहोर मैलादेखि लिएर त्यहाँका होर्डिङ बोर्डहरू हटाएर त्यहाँका चाहिँ बाटाका वरिपरि र फुटपाथहरूलाई व्यवस्थित गर्ने काम र त्यहाँ रेलिङ हाल्ने काम एउटा चाहिँ काठमाडौँमा छुट्टै एउटा पहिचान दिने मन्दिरका पशुपति लगायतका अन्य नक्साङ्कन गरेर त्यहाँ चित्राङ्कन गरेर त्यहाँ रेलिङ हाल्ने कामहरू भइरहेको छ। र फुटपाथ हटाएर काठमाडौँ यानि कि कामन नपा वरिपरि असनदेखि न्यु रोड सबैतिर हामी लेफ्ट राइटसँग सजिलै हिँड्न सक्ने अवस्थाहरू सिर्जना भएको छ। भलै चाहिँ केही गरिब दुखी आमा बुवाहरूलाई असर परेको होला, तर चाहिँ उहाँहरूलाई हटाइसकेपछि त्यहाँ बिरामीदेखि लिएर अशक्त जो कोहीले पनि लेफ्ट राइट गरेर हिँड्न सक्ने अवस्थाहरू निर्माण भएको र करिब यो 5-6 महिनाको अवधिमा धेरै नै परिवर्तन देखिसकेका छौँ र हाम्रो आशा र आशाका दियोहरू एकदमै जुर्मुराएर गएको अवस्था छ र हामीलाई अवश्य पनि मेयर साहब र कामनापाले 5 वर्षको अवधिमा निराश बनाउनु हुने छैन भन्ने मलाई लागेको छ। त्यो सँगसँगै अहिले विशेष चासो र गुनासोको साथ रहेको सुकुम्बासी समस्यालाई समाधान गर्नका लागि एकीकृत बागमती सभ्यता र कामनपाले चाहिँ विशेष रूपमा जोड बल गरेको छ र यसका लागि समन्वयकारी भूमिका निर्वाह गरेको छ भूमि आयोग सँगसँगै अब कामनपाले चाहिँ केही समयपछि नै बागमती सभ्यतामा रहेका जुन प्रकारका चाहिँ सुकुम्बासीहरू रहेको छन् तिनीहरूलाई उठाउनको लागि विशेष पहल कदमी गरिरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै पुलमुनि रहेका र पुलमुनि यत्रतत्र छरिएर रहेका सुकुम्बासीको नाममा हुकुमबासीहरू जति पनि छन्, जसको चाहिँ काठमाडौँमा चाहिँ 2 तालेदेखि लिएर 3-4वटा घरहरू, 7 तालेसम्मको घरहरू भेटेको छौँ, उहाँहरूलाई पनि उहाँले चाहिँ कर्याप छाप बनाएर उठाउने र वास्तविक सुकुम्बासीलाई उहाँले न्याय दिने र हुकुमबासीलाई चाहिँ घोक्रे ठ्याक लाएर निकाल्नको लागि उहाँले कानुनहरू बनाइरहेको र केन्द्र सरकारसँग सहयोग मागिरहेको यहाँलाई म अवगत गराउन चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरू कहाँबाट कसरी हेर्दै हुन्छ, देशलाई अत्यन्तै माया गर्ने मान्छे हुनुहुन्छ तपाईँहरू र तपाईँहरूको त्यो माया, तपाईँहरूको साथ, आशीर्वादले आज यो देश यहाँ छ। र अब नेताहरूले बनाएन यो देश, अब हामी आफै मिलेर बनाउनु पर्ने, खबरदारी गर्नुपर्ने हुन्छ। र त्यसका लागि तपाईँ हामी वर्दी नलागेका प्रहरी हौँ, वर्दी लागेका प्रहरीहरू ठाउँमा छन् जसलाई चाहिँ नेताको गुलामी गर्नमै उहाँहरूलाई चाहिँ समय छैन। तर हामी वर्दी नलागेका यो देशको राष्ट्रभक्त नागरिकहरू हामी सबैले खबरदारी गरेको खण्डमा तपाईँहरूको एरियामा कहाँ के भइरहेको छ, चासो गुनासो छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। महानगरपालिकाको हटलाइनमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। सँगसँगै अब महानगरपालिकाको काम कर्तव्य हेरेर देशैभरिका नगर र पालिकाका प्रमुखहरूले, त्यहाँका जनप्रतिनिधिहरूले सिक्नुपर्छ भन्ने हामीलाई लागेको छ र हामी यही अनुरोध गर्न चाहन्छौँ र हामी पल पलको अपडेट यहाँलाई जानकारी गराउन चाहन्छौँ।